पऱ्यो, भन्नु पऱ्यो। अब तपाईँलाई म आउनुभन्दा पहिले त्यो पहिला एउटा लोटा हुन्थ्यो नि सिल्टीको टोयलेट जाने लोटा जस्तो 15वटा घर लिएर हिँड्थेँ यहाँ, त्यो पनि गन्धर्वला। म स्ट्राटेजिकल प्लानमा आफै बनेर बोटे, माझी, दलित यी सबै भनेर 415वटा घर अहिले हामी बनाउन सुरु गरेका छौँ। अब हामीसँग 1600 घर बनाउन छ। तपाईँहरूले सहयोग गरेर हामीले जितियो भने 1.5 वर्षमा म सबै दुनियाँ कुनै पनि आवास नभएका घरहरू हामी बनाउँछौँ। तपाईँलाई लक्ष्य तपाईँलाई। अब रिडीको पुल तपाईँलाई भन्नुहुन्छ भने म जापानतिर जाँदाखेरि मैले एउटा पुल देखेँ, जाँदाखेरि मलाई गजब लाग्यो पुल देखिसकेपछि यो रिडीमा गएर बनाउनु पर्यो भनेर लिएर आएर नक्सा बनाएर रिडीमा ल्याएर नेपालको सबैभन्दा ठुलो फाउन्डेसन होस्। कसैले मैले गरेको छु भने मैले भने सोध्नु होला न, यो मलाई हरेक पुल कति मिटर काउन्ट पनि थाहा छ कि मलाई। नेपालको सबैभन्दा ठुलो फाउन्डेसन भएको पिलर हो रिडीमा, त्यो अहिले 17 मिटर तल छ। अब त्यो 14 मिटर माथि आउँछ, त्यसपछि फेरि 18 मिटर माथि गएर टावर बन्छ र त्यो पुल नेपाल एसियाकै नमुना पुल हुन्छ। हेर्नुहोस्, त्यस्तो पुलहरू हामीले बनाएका छौँ। अब यिनी तपाईँलाई रेसुङ्गामा, अब हाम्रो त पूर्वीय दर्शन त किंवदन्तीमा रहेको त रेसुङ्गा न हो, श्रृङ्गा न हो। यसलाई बनाउनलाई 10 करोड खर्च गरेर आवास बनाउँदैछ एसी सहितका साधु सन्तहरू। हामी कहिले कहिले भइरहेको साधु भयो भने पनि बस्न होला नि भोलिको लागि भन्नु पनि बन्दैछ। यहाँबाट माथि जानलाई 18 करोड छ, दिल्ली राज्यले ठेक्का लिनुहुन्छ। सब मिलोमेटो गरेर 1% कममा ल्याएको छ, 1%मा ल्याएको छ तपाईँहरूलाई मिलेर। यो तपाईँलाई भनिदिएँ मैले कतै, यो सबै ठेक्कापट्टा नेताहरूले लिइदिएका छन्, काम गर्दैनन्। मैले हेरौँ एयरपोर्टमा तपाईँलाई सबै पैसा हालिदिएको छ, तपाईँलाई भनिदिन्छु मैले। नारायण पोखरेल ठेकेदार, अध्यक्ष मधु कृष्ण, मैले हामीले के गर्ने त? मलाई जो भए त म उतिखेरै यो प्लेन हामीले ऊ योगराजजी कहाँ हुनुहुन्छ, ऊ आयो यही पढेर आउनुभयो, अब एउटा हेर्नुहोस् त बाबु के गर्नुपर्छ सबै ल्याउने। गोकर्णराज शास्त्रीको छोरा त्यो डाइरेक्टर त्यति बेला हाम्रो ल्याउने होइन। अब सबै गरिदिन्न, अब के गर्ने? त्यस कारण नै यो तपाईँलाई नेपालमा योभन्दा ठुलो, नेपाल अधिराज्यमा यहाँभन्दा धेरै बजेट कोही पनि गएको छैन, यहाँभन्दा धेरै योजना कोही पनि छैनन्। र हामीले वास्तविक नमुना जिल्ला बनाउन खोजेको। म तपाईँलाई स्वास्थ्य चौकी भन्नुहुन्छ, अहिले 18वटा स्वास्थ्य चौकीहरू बन्दैछन्, त्यस्तो चौकीहरू बन्दैछ, कसैले पाउँदै पाउँदैन। हरेक मन्दिरहरू चोयाको छत्रदेवको मन्दिर हेर्नु होला, जहाँ यस्ता राम्रा छन् कि सबै हामीले आधुनिक राम्रो चिटिक्क बनाएको छ। 4 वर्षमा कति गर्ने? 20औं वर्ष हुँदा केही नगर्ने। यत्रो हाम्रो इतिहास भएको देश, सारा भएको देश, 4 वर्षमा योभन्दा के गर्ने? त्यस कारण हामीले धेरै काम गरेका छौँ। फेरि कसैले चन्द्र भण्डारीले गरौँ भन्ला भनेर भनेको छु, सबैको भावत दाइले जित्नुभयो, रुद्रमणिजीले जित्नुभयो, त्यस झङबहादुर जित्नुभयो। त्योभन्दा अगाडि पनि मान्यहरू चाहिँ केही इन्फ्रास्ट्रक्चरको कोरेटा गरेको थियो। उहाँले भन्नु नि एउटा त्यति बेला एउटा डोजरले यति खनो चन्द्र, त्यसले गोराटो बारिदिएको थियो। हामीले कति नयाँ गऱ्यौँ, कति ठुलो गऱ्यौँ, त्यति नै हो। यसमा सबैको योगदान, अझ सबैभन्दा बढी त तपाईँको र जनताको योगदान छ नि। हामीलाई नजिते भए यो बन्ने थिएन। त्यस कारण सेरे जति तपाईँ पत्रकारहरूको र भोटरहरूको, मलाई पनि यो ल्याइदियो, तर हामीले यति गरेका छौँ भन्न मैले खोजेको। र भोलि हामीले के गर्छौँ भनेर भन्नुहुन्छ भने भोलि सत्य हामी एक्लै केही गर्दैन, सबै मिलेर यसलाई नमुना जिल्ला हामीले घनश्यामजी वास्तविक भन्नुहुन्छ भने यो नमुना जिल्ला हाम्रो बन्छ। यहाँ जडीबुटी खान पनि यहीँ आउँछन्, हेर्नु तीर्थ गर्न पनि यहीँ आउँछन्। रुरुदेखि, गोबन्दीदेखि, राम मन्दिरदेखि, सत्यदेवीदेखि, विचित्र गुप्तादेखि, थाप्लेको लेकदेखि, मदानीदेखि, यस्तो गजबको यो छ गुल्मी हाम्रो, हामी कल्पनै गर्न सक्दैनौँ। यहाँ हाम्रो मेयर हुनुहुन्छ, मेयर हुँदा डोजर लगाइदिएर गएर आज सबैका घर बढेको छ। तपाईँलाई हामी अर्घाखाँची जाँदा के ठाउँमा जान्छौँ? अरे अर्घाखाँचीको ठाउँ खर्जिङबाट उता बलकोट नै के छ हाम्रो खास त्यहाँका हुन्छ दुर्गा फाँट। दुर्गा फाँटमा अरू जस्ता भएको भए सब त्यहाँका जग्गा किनेर बल्ल बाटो हाल्थे। हामीले केही पनि नगरे यति यस्तो बनाइदियो कि दुर्गा फाँट हाम्रो यो सबैभन्दा राम्रो हुन्छ। सबैका घडेरी 2,03,000 भइसक्यो, 3 लाख भइसक्यो तपाईँलाई। हरेकका यस्ता अवस्था छन्। अब तपाईँले एउटा कुरा भन्छु मैले, तानसेन र तमघासको सडक त सबैले देखाएको थियौँ, कति मान्छे मरे, पक्का यिनी कलिला केटाहरू मोटरसाइकल चलाउने, उताबाट जिप आएछ, यताबाट बस आएछ, मोटरसाइकल कति मरे। आइसकेपछि पहिलो सादा बिबिसीमा पनि मैले भनेको छु, अहिले कति ठुलो बनाउँदैछौँ भनेर।
पहिला किन नगराएको, पहिला यिनी कुरा किन नदेखेको? अहिले चाहिँ नि फेसबुके भनेका छन्, कराएका छन्, के तपाईँहरूले पनि त खण्डन गरिदिनु पर्यो, न्याय दिनु पर्दैन। यो त गुल्मीको के, मैले हिजो पनि भने सिद्ध बाबा पहिलोले यो एमाले, यो काङ्ग्रेस, यो माओवादी हुन्छ भन्छ भन्दैन नि त, पहिला त सबै लैजान्छ त। त्यस कारण यस्तो विकासका कुराहरूमा काम गर्ने कुरामा इनर्जेटिक गराउनु पर्थ्यो। यो सिद्धान्त दर्शन यिनी भनेका त बनाउँदै जाने हो कि अलिक बन्दै जाने हो, यसका पछि लाग्दै जाने हो, यसलाई त परिवर्तन गर्दै जाने हो। लिडरहरू पनि छान्ने हो नि। तपाईँलाई अमेरिका, बेलायत, तपाईँलाई अरू अरू देशहरूमा नयाँ नयाँ लिडर आउँछ, नयाँ नयाँ दृष्टिकोण आउँछ, तब पो जिल्ला बन्छ। हामी यति काम गऱ्यो भए त बेलायतको राष्ट्रपति हुन्थ्यो जस्तो लाग्छ मलाई, अब अमेरिकाको पनि हुन्थ्यो जस्तो लाग्छ। यहाँ त हारिन्छ जितिन्छ डर मात्रै लाग्छ। मैले अनिललाई फकाइरहन्छु, अनिल राम्रो लेखिदिनु, यस्तो पनि हो। यो के भन्ने, म आफैलाई तिनसक लागेको छ तपाईँले यो कुरा। तपाईँहरूलाई मैले तपाईँहरूलाई भने हामी सबै मिलेर बनाउँला यो देश, यो देश हाम्रो जिल्ला बनाउन सकिन्छ। अहिले त गर्दा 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 आफ्नो क्षेत्रमा सीमित त हुनु पर्यो, देश छोडेर जिल्ला छोडेर पनि आफ्नो क्षेत्रमा आउनु पर्छ, नजिते केही हुँदैन। अब साथीहरू एकातिर रिसाएका हुन्छन्, के भएको हुन्छ, कसो भएको हुन्छ, यो बहुत अन्यलमा छु। त्यस कारणले हामी सबै मिलेर पूर्वाधारहरू हाम्रा बनेका छन्, सबैको योगदान छ, सबै नेताहरूको योगदान छ, सबैले गर्नुभएको छ। यसलाई हामीले अब फराकिलो बनाउँदै, यसलाई राम्रो बनाउँदै, स्वच्छ बनाउँदै हामी जाने हो। हेर्नुहोस्, अर्को कुरा हामीले अर्को धेरै चलाउन उछाल्न पनि हुँदैन। हामीले संविधान बनाउनुभन्दा अगाडि प्रचण्डजी, बाबुरामजी, माधवजी, झलनाथजी प्रधानमन्त्री त हुनुभयो, संविधान बनेन नि। त्यस्तै केपी ओलीजी भएको बेलामा स्थानीय चुनाव हुन सकेन, किनभने अब बढी गऱ्यो भने त तराई र पहाड छुट्ने भयो नि। त्यसमा शेरबहादुरजीले प्रचण्डजीले जिल्ला ल्याएर स्थानीय चुनाव सुरु गराइदियो। त्यसलाई फकाएर लोटेर गोबर जस्तो लोटाउने बन्न पर्यो नि चुनाव गराउन गराएर अहिले हामी बल्ल बल्ल चुनाव गराएका छौँ। अब प्रदेश केन्द्रको बनाउँछौँ। र हामीले एउटा कुरा के तरास्नु, वामपन्थी सब मिले, माओवादी एमाले मिले, यति 12,000 फरक छ, यिनले जित्छन् भनेर त्यो पनि नलेखौँ। रोबोट हो, काठमाडौँमा स्विच दबाएर चल्छ, मान्छेको चिन्तन विचार हुँदैन, रोबोट हो। रोबोटले त अचल भन्यो मान्दैन। पहिलोचोटि रोबोटले उहाँ नागरिकता पाइसक्यो। काठमाडौँमा बचन दरार सबै माओवादीले एकातिर दिन्छ, नेपालले दिन्छ, कहाँबाट दिन्छ? यस्तो पनि लेख्न भएन तपाईँहरूले। यो पनि तपाईँहरूले हामीलाई सहयोग गर्नु पऱ्यो।
भोटको कुरा एउटा, जनताको कुरा एउटा हुन्छ।
त्यस कारण जनताको कुरा हो नि, जनताको स्वविवेकलाई पहिला 12,000ले दियो भन्नुहुन्छ, हुन्न नि त। यो कुरालाई पनि हजुरहरूले ख्याल गरिदिनु पऱ्यो। यो तपाईँहरूलाई, यो हामी सबैको हो है, हामी सबैले गरेको, सबैको योगदान छ। तर पार्टी के भन्नुहुन्छ, भोलि पनि हामी यी नेताहरूलाई मिलाएनौँ भने धेरै ठुलो डिजास्टर हुन्छ। संविधान बनाउने पार्टीहरू संविधान कार्यान्वयनमा पनि एकजुट हुन सक्नुपर्छ। हामीहरू अहिले मेच्युरिटीको अभाव छ, यसलाई हामीले अरूलाई रेख लगाएर मात्रै हुँदैन, हामीले गर्नुपर्छ। तर पार्टीमाहरूमा तिक्तता हुने काम पनि गर्नु भएन। हाम्रो जिल्ला राष्ट्रिय स्तरमा हाम्रो जिल्लालाई निर्वाचनलाई जसरी फोकस गरेको छ, हजुरहरूले यहाँ शान्तिपूर्ण तरिकाले हेर्ने, कसैको डबल भोट हालिदिने, अरूले भोट हालिदिने प्रवृत्तिलाई हामीले निरुत्साहित गर्दै हामीले राम्रो तरिकाले होस्, जसले जित्छ जनताले जसलाई मत दिन्छन् उसैलाई दिन्छन्, जित्छ नि, के को टाउको दुखाउनु पऱ्यो र? परेन नि, पऱ्यो परेन। त्यस कारण हामी सबै तपाईँहरूलाई त अझ मैले के भन्न चाहन्छु भने, हामी आइसकेपछि तपाईँहरूलाई को पत्रकार हो, को युनियन हो, को चौतारी हो, कोमा केही गरेका छैन। खुरु खुरुमा आएको पत्रकारहरूलाई पैसा दिएको छ भने एउटा कुरा भन्नु, कहिले जमजममा कहिले 1.5 लाख माग्छन्, कहिले 2 लाख माग्छन्, के गर्ने त?
मासु भवन भवन
10 लाख माग्यो भए हुन्थ्यो, नमाग्ने, थोरै माग्ने।
भवनको लागि भन्नु।
भवनका निम्ति मागेको हामीले केही हामीलाई फरक छैन, किनभने यो कलम हो, यो कलम सही ठाउँमा प्रयोग हुनुपर्छ, गर्नुपर्छ। यति मात्रै मेरो घर कुरा हो। हामी सबै यसका हाम्रो विकासको सबै हामी भागीदारी छौँ, यो हामी सबैको उपलब्धि हो। हामी सबैले हाम्रो जिल्ला बनाउनुपर्छ। सबै विदेशमा छ, मान्छे मरेको छ, लास लिएर आएको छ, आफ्ना राजनीति यहाँ मार्क्स आएर बनाइदिने हो र सबै माओ आएर बनाइदिने हो, लेनिन आएर बनाइदिने हो, बनाइदिने त होइन नि त, हामीले बनाउने हो नि त। अब पनि कहाँ गइसक्यो, के भइसक्यो प्रेमजी, अब हाम्रा काम हामीले बनाउने हो। त्यस कारण तपाईँहरूले एकचोटि त सहयोग गर्नुपर्छ है प्रेम। म त यति कुरा मैले धन्यवाद है, तपाईँले बोलाउनु भयो, एकदम तपाईँले बोलाउनु भयो, यो कुरा राख्ने अवसर दिनु, एकदम हार्दिक सबै। हाम्रो त एकदम सबै जो जो पार्टीमा उठेका छन् नि, एकअर्को हामी सबैसित सम्पर्क छ, फोनमा छ, के होस् जिल्ला राम्ररी जाओस् यस्तोमा छ। यति कुरा हामीले गरेका छौँ। यसलाई नमुना, यो इलेक्सन पनि नमुना होस् भन्ने पनि हाम्रो धारणा छ।
त्यसकारण अब के भन्ने, निष्पक्ष गराउनु होला, थोरै बढी दिनु पर्यो भने मलाई दिनु है। धन्यवाद है।
हस्, धन्यवाद सम्पूर्ण।